घुम्दैछ अझै?
हुन्छ त अनि।
अस्ति एकचोटि भिडियो बनाउँछु भनेर गएको, अनि पछि फेरि गर्ने चाहिँ झ्याल स्याल रहेछ त।
यी रहेछ क्या हेर्नु। यो यताको यो उ छ नि यो यताको छेउको यो बिचको छ नि त्यो एसीको मुनिपट्टि, त्यो चाहिँ कार्डियो रुम हो क्या। अनि लाइट बलेको नि, यो छेउको टोइलेट भयो अरे, त्यो कार्डियो रुम भयो।
यता सबभन्दा यता टोइलेट।
अनि त्यो जुन लाइट बलेको है त त्यहाँदेखि यता चाहिँ सबै हेरेसम्म जिमको हो क्या। भित्र पुरै फ्यान लगाएर छ नि त। अनि
एसीवाला।
यो चाहिँ रहेछ नि ट्रेनको लिक यहाँ रहेछ नि त पहिला होइन।
ट्रेनको लिक यहाँनिर, यहाँबाट सिधै नि कहाँनिर जोड्ने रहेछ त भनेपछि, ए हुन त त्यहाँ पर त्यो रोडबाट नि छ नि, याद गर्नु भएको?
यो यस्तो जाने भयो क्या
हामी त्यो पुलबाट कटेर आउने बेलामा त्यो बिचमा एउटा रोडमा पनि हल्का काट्दै।
ठ्याक्कै यो तपाईँको यहाँबाट गएर ठ्याक्कै यस्तो गएर अनि त्यहाँबाट यो बार छ नि, यो बारको र त्यो क्यारा भन्छ है, यो रुखहरूको बिचबाट के यस्तो गएर अनि ठ्याक्कै माथि जान्छ क्या त्यो बाटो। यो त ऊ रहेछ नि त अनि पुरानो सिस्टमको
ट्रेनहरू अब पार्क सार्क गर्नु पऱ्यो नि, यो यतापट्टि राइट लेनमा होला क्या अरे पार्क गर्दाखेरि।
हुन्छ। यो यसले नि यस्तो गरेर अन्त यसले रहेछ नि त गर्ने सजिलो।
ओ सही रहेछ त। फेरि अर्कोतिर सार्नु त। यो त उस जस्तो रहेछ नि त, तपाईँले एउटा त्यो क्वेसन याद गर्नु भएको?
म्यानुअल ह्यान्डलिङ हो।
होइन होइन क्या, त्यो एउटा क्वेसन छ नि, के अरे एउटा लिगमा चाहिँ के अरे पाँचजना मान्छे हुन्छ होइन, एउटा ट्रेन आइरह मानिलिउँ, ट्रेन आइरह, अनि अर्कोपट्टिको लिगमा चाहिँ एकजना मात्रै मान्छे छ होइन, त्यो ट्रेनले चाहिँ सिधै गयो भने पाँचजना मान्छे मार्छ हो। अनि तपाईँले त्यो यो मुभ गरिदिनु भयो भने चाहिँ ट्रेन अर्को लिगमा जान्छ अनि एउटा मात्रै मान्छे मर्छ क्या। भने तपाईँ त्यो लिभर तान्नुहुन्छ कि तान्नुहुन्न? तपाईँले केही नै गर्नु भएन, पाँचजना मान्छे मर्ने भयो हो।
भनेपछि लिएर तान्ने
तर तपाईँले लिभर पुल गर्नुभयो भने उतापट्टि एकजना मान्छे मर्छ, तर लिभर पुल गर्नुभयो भने तपाईँको कारणले मर्ने भयो त्यो एकजना होइन।
मात्र भन्छ।
चुप्लाएर बस्नुभयो भने पाँचजना मर्छ, तर त्यसमा तपाईँको केही हात नहुने भयो क्या। के गर्नुहुन्छ?
त्यसैले नतानी भन्ने नि।
चुप्लाएर बसिदिने, तर पाँचजना मर्छ नि त फेरि।
बाँधेर मऱ्यो नि अब आफू त पर्ने कुरा हुन्छ नि त। यस्तो रहेछ क्या, यस्तो रहेछ क्या नि, यसरी ट्रेन आयो होइन, अनि ठ्याक्कै यसरी गयो भने चाहिँ त्यो यताको लिकमा जाने जुन त्यो ट्रेनमा जाने होइन।
हो त्यो साइकोलोजीको क्वेसन छ क्या एउटा। यता चाहिँ अब पार्क सार्क गर्ने के गर्ने होला, सिधै एड्स फोल जाने चाहिँ यताबाट होला क्या, यो सिधै एड्स फोल जाने भयो।
त्यसलाई फेरि यसो गरेर यस्तो बना भने चाहिँ ट्रेन चाहिँ उता जाने भयो। यस्तो गरेर चाहिँ ट्रेन चाहिँ यतापट्टि जाने।
यसो गरेपछि यतापट्टि लेफ्ट जाने भयो, यस्तो गऱ्यो भने राइट।
तर सिस्टम त सही बनाएको छ नि यो होइन।
यस्तो भ्यू हेर्नु न एउटा खतरा आउँदो रहेछ त। मेन ए भनेपछि तपाईँ यहाँबाट उता ड्याममा पनि जानुभएको होइन?
यो ड्याम कि माथिको ड्याम?
यहाँको के यो जुन हो, यहाँ माथि सही छ नि त,
गएन पो। त्यही हो त्यो ऊ फेरि कलर सलर गरेर बनाएको ड्याम।
यता पनि पार्क गर्न मिल्ने छ। त्यो उयो ड्याम के यो ठ्याक्क त्यो ड्याम, त्यहीँ जान त मिल्दैन, यतापट्टिबाट हेर्न मिल्छ क्या। ल केटा, यो चाहिँ हाम्रो मुन्डाबेडाको ट्रेन स्टेसन। यहाँनिर 2008सम्म ट्रेन चल्थ्यो अरे क्या।
हो र।
2012मा बन्द भएको त रहेछ नि। 2008सम्म चाहिँ लास्ट ट्रेन चल्यो अरे यहाँनिर।
सेफ्टी
पुरानो होला क्या location, general manager, unit manager, अझै राखेको त युनिट म्यानेजर।
त्यसको नाम छ त मोर बस के हो त?
अहिले त्यहाँनिर के अरे के भन्छ अरे म्युजियम जस्तो बनाएको भन्छ क्या अरे। ओपन टाइममा आउनुपर्ने नि, यसको ओपनिङ टाइम छ कि छैन हेर्नु त, कि यस्तै बन्द बन्दै हो?
छ होला। ए यहाँ पार्सलको यतापट्टि अफिस भयो।
पार्सल ए अँ ए भनेपछि यो जोख्ने
यो अफिस जोख्ने होला यो।
पुरानो सिस्टमको रहेछ। कसरी जोख्ने हो त? ए यहाँ रहेछ नि यो किलो किलो होला क्या, 0 2 4।
ए खै यस्तो रहेछ नि त यहाँ, यो यहाँ लक रहेछ होइन। अब यो छोडिदिएँ मैले होइन,
त थिच्नु त
कहाँ थिचिन्छ र, थिचिन त अनि
है, त्यसको सिस्टम कतै के होला। ए पार्सलहरू जोख्नु पऱ्यो नि होला क्या नि।
यसको वेट त आउनु पऱ्यो नि होइन।
ए उता अर्को खालको पनि रहेछ त, यो के हो यो?
यो चाहिँ के रहेछ? तराजु जस्तै छ क्यारे पनि। तराजु होइन, के हो यो?
तर लेखेको थियो के हो?
तराजु नै हो, तर कस्तो हो क्या लिभर सिस्टमलाई चाहिँ। यता के अरे यहाँ यो छ। के खाले तराजु हो त? बर्लिङ गेम। फुलसुल राखेर।
यो चाहिँ टोइलेट रहेछ होइन?
टोइलेट यतापट्टि होला।
ए रहेछ नि टोइलेट रहेछ यहाँ।
हेर हेर, मण्डब्रा। यिनीहरूले मण्डब्रालाई मण्डब्रा भन्, मण्डब्रा। कहिले काहीँ मण्डब्रा भन्दाखेरि बुझ्दैन नि यिनीहरूले। भन्छ क्या।
तर जान पाइन्छ पाइन्न अहिले?
पाइन्छ, ओपन हो कि यो त पुरै। एउटा यहीँ रहेछ चाहिँ।
यो त मान्छे चढ्ने, यो त मान्छे चढ्ने खालको हो कि सामानको लागि मात्रै लामो लाग्यो त?
यो सामानको होला, यो त पुरै क्लोज छ त। त्यो अझै रहेछ। यहाँ चाहिँ क्लोज खालको रहेछ के अरे, के सामानहरू यताउता।
ए यो चाहिँ उ गर्ने शिवम ब्रो, यो ऊ हुन्छ नि कन्टेनर, त्यो कन्टेनरमा चाहिँ यहाँबाट लोड गर्ने होला कि, यहाँबाट लिएर राख्यो रिभर्स गरेर अनि
ए अँ, अनि त्यसपछि जोडिदियो। क्लोज छ।
यो त खासै ऊ रहन्छ नि त, स्टेसन रहन्छ नि त। होइन स्टेसन रहेछ नि, तर यो उसको लागि रहेछ कि, यो मान्छे चढ्नलाई होइन, उसको लागि मात्रै रहेछ।
स्टेसनै हो नि त यो पहिला।
के भन्छ?
कोलहरू सामानहरू छ नि होला।
अँ
खै के हो भने त्यो चाहिँ बुझ्नै पर्छ।
तर उतिर चल्छ यो।
मैले सुरुमा सोच्थेँ यो लास्ट स्टप होला जस्तो लाग्थ्यो क्या, होइन रहेछ नि।
ए यहाँबाट एजबोल जाँदो रहेछ।
अनलाइन हेर्थेँ, यहाँबाट एड्स बोल्टको कनेक्सन रहेछ क्या उता। यस्तो अँध्यारो आउँछ यार।
ए तपाईँहरूले ड्याम यहाँ भनेको यो
अँ त्यो के यो रिजर्भर। अनि यहाँनिर उता त्यस्तोहरू पनि रहेछ क्या। अस्ति गएको थिएँ क्या म भिडियो बनाउनु पऱ्यो भनेर। पार्क यहाँनिर रहेछ लिभर,
यहाँ पनि सेफ्टी गर्ने, लिभर गर्ने।
ट्रेनै पनि रहेछ त्यहाँ पनि।
यो चाहिँ यहाँबाट यता तल पठाउने कि यता माथि पठाउने भन्ने रहेछ।
ए यता रहेछ नि, यता चाहिँ कहाँ जाने रहेछ नि फेरि?
होइन यो चाहिँ यताबाट उल्टा ऊ होला नि, घुमाउने होला नि,
ए हो र,
यहाँ लिक सिकमा उ दिने होला नि, बाटो साटो दिने होला के होला।
चारवटा हात, एउटा दुईवटा तिनवटा चारवटा। एकचोटि म त्यो के अरे छोरी के अरे उसको त्यो छोरीको पार्टी गर्ने बेलामा क्या क्यान्सल भएको थियो नि, हो त्यसले यहाँ पनि आएको थियो क्या बुझ्नलाई।
अँ ए अँ
यहाँको रक्सी यहीँको युज गर्नुपर्ने रे, बाहिरबाट ल्याउन नमिल्ने रे।
त्यो भन्दा पैसा टन्नै खर्च हुन्छ।
अँ महँगो होला जस्तो लाग्यो। हुन त घरमै गरेको राम्रो भयो त्यो बेला। ओ यो त के हो, उ
यो फेरि ऊ के लोडिङ,
उचाल्ने होला नि त्यो ठुल्ठुलो क्रेन।
अँ त्यो कन्टेनरलाई चाहिँ माथि त चेन पुल्लीबाट यस्तो सिस्टम जमानाको हो नि त, यसै बनाउने भिडियो हो। अहिले ट्रेनहरू युज हुन्छ कि उसलाई यस्तो युज हुँदो रहेछ नि।
के म्यानुअल हो कि क्या हो त, हातैले घुमाउने हो नि त
अँ
होइन?
हालेर घुमाउने उठ्दै रहेछ त, हातले घुमाउने।
के साध्य होला त नि यसरी त। लिभरमा टक्क हातैले घुमायो, तर यत्रो त हातैले गर्न गाह्रो पनि हो यार दाइ।
This crane has been relocated from the Esbol railway station. We acknowledge the त्यो हालिदिउँ त। ए
Cooperation of Edgebridge community in allowing us to move it to Mundubbera.
2019मा आएको थियो नि त्यो त,
ए पछि राखेको रहेछ यो। त्यहाँ पनि युज नहुने होला क्यारे खासै, घुम्छ अझै।
हुन्छ त
तर दुई तिनजना चाहिन्थ्यो होला है यसलाई त यार, उस गर्न त, अपरेट गर्न त नि।
चाहिएन होला नि त्यो। यो सजिलो हुन्छ, यो ऊ हो के त्यहाँबाट घुमायो भने त्यो भित्रबाट त्यसमा छ होला नि त, केही न केही सिस्टम जोडेको होला नि त। अनि यो चाहिँ ऊ भयो क्या, यो चाहिँ यो लिभर तानेपछि चाहिँ त्यो भाग चाहिँ तल जाने माथि आउने होला नि त।
तर फुल्ली म्यानुअल त होइन होला त यार, मान्छेले उस गर्नु त होइन होला।
मान्छेले गर्ने यो
त्यही त, त्यो हेर्दा मान्छेले गर्ने यस्तो नि। तर त्यहाँनिर त्यत्रो लोड हुँदाखेरि त अनि यो कसरी घुमाउन सकिन्छ त नि मान्छेले? यो त यता यता गर्नु पऱ्यो नि त यसलाई, यता यता।
यो त उसको जस्तो हुने भयो नि त, गाडीको हाइड्रोलिक टाइप हुने भयो नि त। आज त गाडीको हामी त जग उठायो भने उठ्छ नि, त्यही टाइपको हो नि त पुरानोमा।
ए अरू पनि छ होला लिभरहरू। ए हो, त्यो यताउता सार्ने सार्ने खालको रहेछ त्यो, गियर टाइपको होला क्या। दायाँ बायाँ गर्ने हो कि त्यो?
यसलाई यस्तो गऱ्यो भने चाहिँ यो घुम्दो रहेछ। ए, यसलाई यस्तो गर्छु, यसलाई छोडिदियो भने चाहिँ यसले चाहिँ बन्द गर्ने रहेछ होइन? यसलाई छोडिदियो भने चाहिँ यो घुमेर जाँदो रहेछ।
बटा ए, यता चेन रहेछ नि त, रोल हुने टक्क माथि तल होइन? माथि तल त गर्नु मिल्यो दाइ, यसलाई नै यताउता गर्न चाहिँ के सिस्टम थियो कुनि? किन तपाईँको यो पनि त उताबाट यस्तो यस्तो गर्नु पऱ्यो नि त।
त्यहाँ गएर उठाउने अनि यहाँ ल्याएर
मेन मेसिन पनि घुमाउनु पऱ्यो नि त।
यहाँ तल ऊ रहेछ क्या, त्यो बेरिङ टाइपको रहेछ यहाँ तल, हेर्नु तलपट्टि होइन?
ए अँ, गुड्ने भयो।
अब यसलाई घुमाउनुलाई चाहिँ सिस्टम।
अनि चेन कत्रो छ त, घाँस जत्रो।
त्यसले चाहिँ त्यो ऊ तल जाने भयो, त्यो तल घेर्ने, तल माथि गर्ने भयो।
यो त सिम्पली मसिन जस्तो रहेछ त यो त। तपाईँले भने जस्तै छोटो छोटो यताउताको लागि तान्ने, यताउता गर्न मिल्ने हो क्या यसले। This shunt runner, यो फेरि रकह्याम्पटनबाट ल्याएर छ त यार, कहाँ कहाँबाट ल्याएर जम्मा गरेर आयो यो। हुन त देखाउनको लागि मात्रै हो क्या, म्युजियम जस्तो क्या, यस्तो मान्छेहरू आउँदाखेरि।
यसो फेरि यो नभए फेरि यो उसको त ट्र्याकको त उयो भयो नि त।
सन्ट रनर रे, के रहेछ कुनै सन्ट रनर भने? Brakes for breakaway protection.
Brakes for break protection.
यो पनि म्यानुअल टाइपको रहेछ हेर्नु त, यो कुन जमानाको है? यो तल माथि सन्ट रनर रे, used to transport shunting staff and equipment safely and quickly between work areas in major shunting yards. It was coupled to shunt locomotive. के रहेछ सन्ट?
यो त ब्रेकको होला जस्तो लाग्यो मलाई त।
यसो यता यस्तो।
त्यहाँबाट ट्रेन आयो नि यहाँ त उता यो।
सामान लोड गर्ने यताउता हो क्या, यता ल्याएर यो चाहिँ क्या दाइ?
यसले चाहिँ उ गर्ने मेन तपाईँको त्यहीँ बस्ने भयो।
होइन? त्यो मेन स्टेसन त्यहाँ भयो।
अनि यसले चाहिँ त्यो सामानहरू लिएर यहाँ लोड गरेपछि यहाँबाट लोड गर्ने अनि लगाएर जोड्ने होला कि।
त्यो कन्टेनरहरू गाडी मात्रै क्या। ठिक ठिक ठिक। त्यो अघि भित्रपट्टि थियो नि त त्यहाँ। के छ, जोड्ने ठाउँ छ? तर त्यो बेलाको फुल्ली हेर्नु न, म्यानुअलकै यो सबै हातैले गर्ने हेर्नु न।
त्यो माथि गऱ्यो भने अनि त्यहाँबाट यो यता ठ्याक्क जाने भयो नि, यहाँ ठ्याक्कै ठोकिने भयो नि त। अनि ठ्याक्क लग लाग्ने भयो क्या सिस्टम त। ल ल, बिस्तारै पुस त, बिस्तारै बिस्तारै फेरि हाल्छ। यस्तो भयो। अनि यो यहाँ ठ्याक्कै लग लाग्यो नि त। अनि यो गरेपछि यहाँ यसले फेरि यहाँको लग लाग्ने फेरि अझै बाहिर हुन्छ।
अनि त्यो खोले के अरे, मसिनहरूको लागि वायरको लागि चाहिँ यो सिस्टम रहेछ फेरि।
एयरहरूको लागि होइन?
त्यो बाहिर चाहिँ के एरिया रहेछ? ट्रेन स्टेसनको एरिया हो त यो?
यसको यो एयर सिस्टम पनि खतरा रहेछ नि त मोहन यार, जमानाको भयो नि। जाम जाने रहेछ म उताको बिग हेरौँ न।
दिएको त्यहाँबाट तल जाने ठाउँ छ क्या। यो पनि सही रहेछ क्या, अस्ति त्यहाँ बसेर एकछिन बसेर चिसो खाएर गएको म।
यो फेरि कार्गोको ऊ होला क्या फेरि, किनकि यहाँ त सामान अनलोड गर्ने हो नि त होइन?
त्यही भयो त, त्यही जस्तो लाग्यो मलाई। यतापट्टि राख्यो ट्रेलरहरू, यसले यताउता गर्ने, अनि यहाँभित्र चाहिँ अब सामानहरू राख्ने यताउता के होला क्या त्यो बेलाको। त्यत्रो हुन पनि अहिले हो त अनि।
तर यो तपाईँको 2000
19 कतिमा पो भन्थ्यो क्या। अनि एकचोटि पुरै आगो लागेको रहेछ क्या त यहाँनिर क्रिसमसको बेलामा। कति हो, 1940तिर हो कि कतितिर हो? बुस फायर होइन, यहाँ अब ट्रेनमा के भयो होला क्या। अनि आगो लागेर अनि 5 वर्ष पछि अनि फेरि यो अहिलेको बिल्डिङहरू चाहिँ पछि बनाएको रहेछ क्या।
वेट र अनि 12 टन चाहिँ यो माथि लिएर वेट गर्ने, त्यो ट्रकहरूको वेट हुन्छ नि त्यस्तै।
यसै त्यो उसमा पनि देखाएको थियो यार, त्यो फोहोर फाल्न जाने ठाउँ छ नि। त्यहाँनिर पनि फोहोर फाल्ने गाडी पहिला गाडी त्यो फोहोर सहित जोख्दो रहेछ होइन, अनि फेरि फर्किने बेलामा त फोहोर घट्ने भयो नि त। अनि त्यसपछिको वेट फेरि जोख्दो रहेछ। अनि कति कति किलो वेट।
फेरि के छ फेरि बाहिर भोलि गएर?
त्यो त रेसिडेन्सियल एरिया होला नि त बाहिर, होइन र? घरहरू हो नि त्यो त।
ए, त्यो त घर लगाएको जस्तो हो नि बाहिर। तर सही बनाएको है बनाउनु त यार।
चारवटा लिक होइन, अब यो लिकबाट सिधा त्यहाँ स्टोरेजमा जाने भयो।
यो लिकको चाहिँ ठ्याक्कै यहाँबाट लोडिङ अनलोडिङ गर्ने भयो।
लोडिङ अनलोडिङ यता, लोडिङ यता होला, के होला सिस्टम। अनि योबाट चाहिँ ठ्याक्क स्टेसनमा जाने भयो के अरे।
हो क्या, यो चाहिँ मेन लिक चाहिँ यो भयो, मेन ट्र्याक चाहिँ। अनि यो चाहिँ साइडको भयो नि त होइन।
साइडको अब नरोकिकन, यहाँ ट्रेन रोकेको बेलामा चाहिँ यताबाट सटाएर यता जाने भयो।
यस्तो बेला चाहिँ ट्रेन रोकेर चाहिँ यस्तो जाने भयो।
ए,
है।
अस्ट्रेलियाको टाउनहरू धेरै जति पनि त्यही बेला बनेछ क्या, जब ब्रिटिसहरू यहीँ थियो नि।
त्यही बेला बनायो, अनि त्यसपछि चाहिँ यो जति अलिकति बिजी भइसक्यो, यहाँ चल्यो कति चल्यो होइन।
लक होला नि त्यो, ब्रेक जस्तो के हो के हो?
यो फेरि यस्तो होला क्या, यो यहाँ ठ्याक्कै यताबाट ट्रेलर यहाँ राख्छ नि होइन, अनि त्यसपछि यो चाहिँ त्यो नेपालमा ओट हाल्छ नि गाडीमा यस्तै यो।
ए अँ, रोक्ने खालको
अनि यो खोलिदिएपछि जाने फेरि सिस्टम त है।
ब्रेक जस्तो। तँलाई कुरा थाहा छ भाइ, कति 18 समथिङमा कतिमा ब्रिस्बेन चाहिँ के भन्छ क्विन्सल्यान्डको चाहिँ क्यापिटल हुनुभन्दा अगाडि ग्यान्डामा बनाउने के भन्ने कुरा भएको रहेछ क्या। ग्यान्डा र ब्रिस्बेनको चाहिँ त्यो बेला दुईवटामा एउटा बनाउने भन्ने कुरा गरिरहेको छ क्या त्यो बेलामा।
कम्पिटिसन परेको।
अनि पछि फेरि यो बर्न रिभर चाहिँ त्यो अब सिपहरू आउने जाने गर्नु पऱ्यो नि त, अनि त्यो अब पानी रोकेरै क्यानल बनाउँदा पनि सानो हुने जस्तो देखेर
तपाईँको त फेरि बन्दा ओढेर जोड्न पऱ्यो नि त फेरि गेन्दा खामबाट त।
त्यहीँ पानी रोकेर अब ठुलो बनाउनु पऱ्यो नि त, अनि नहुने भयो भनेर अनि पछि उता गरेर रहेछ क्या। क्विन्सल्यान्डकै सबभन्दा पुरानो टाउनमा पर्दो रहेछ त नि ग्यान्डा।
यो फेरि के को ऊ भन्छ मुन्नेबाट सिजनल वर्कर्स क्याम्प साइट।
यता होला नि सिजनल वर्करहरू राख्ने ठाउँ होला क्या। Please report to offer. यहाँबाट भित्र गएपछि चाहिँ ए भित्र कतै बस्ने ठाउँहरू छ कि क्या हो त नि, योभन्दा उता पोइन्ट चाहिँ जान पाइएन। यहाँबाट छ ड्याम।
यहाँ तपाईँको अहिले पनि ट्रेन आउने भए कस्तो मजा हुन्थ्यो है।
के अरे हामी यो एरियातिर चाहिँ आइनै क्या हो दाइ? रोड कहाँको रोड पऱ्यो यो भनेपछि हामी त्यो माथि घुमेर सट्ट घुमेर जाने कहाँबाट? उताबाट हो त्यो सर्ट टर्निङ हस्पिटल जाने टर्निङ कहाँनिर हो त?
यही त नि हामी आउने यता माथि हस्पिटल टर्निङ चाहिँ, यो चाहिँ त्यो ड्रेसको पहाडीको टर्निङ यही त हो नि होइन र? यो गाडी आएर थाहा यो।
ए अँ रहेछ नि, हस्पिटल त पऱ्यो भयो नि।
ठ्याक्कै यो चाहिँ यहाँबाट गयो चाहिँ ड्रेसको त राणोबाट आउँछ क्या, यो यता गयो नि अब ठ्याक्कै हस्पिटल जाने भयो क्या। यो
ए अँ त्यही त म उता हेरेको छु, ए तलतिरको बाटो ठिक ठिक।
बाटो यही रहेछ क्या। तर अहिले पो त्यहाँ ट्रेन आउने भए कस्तो मजा हुन्थ्यो होला यार, आमा है।
अँ
तर खालि यो ट्रेन राख्नु पर्ने नि खासमा।
यहाँ पनि क्यामेरा रहेछ।
यो त उसको लागि क्यामेरा छ नि यहाँ तल ड्यामको लागि।
यो चाहिँ के हो, माथि चढेर यो फ्लडिङ सडिङ आउँदाखेरि हेर्ने ठाउँ हो कि के हो?
बाहिर डर छ
मलाई हिजो आउन मन लाग्थ्यो यो पानी धेरै हुँदाखेरि आइएन क्या। उतापट्टिबाट
पानी ऊ त्यो चराउली है।
यहाँनिर हो र पानी त नि खासै जमेको छैन त त्यहाँ त, कसरी जाल?
गाडी माथि ठ्याक्कै त्यहाँ उठ क्या, त्यो सिमेन्टको भवन थियो नि त खाडो, ठ्याक्कै भवनबाट ट्याक्कै हान्नु मिल्छ कि दुई झ्याप हानेर अन्त गर्दा।
तर पहिला ओपन थियो क्या हो नि, यहाँनिरबाट यस्तो जान मिल्ने ठाउँ थियो क्या नि, होइन र? यहाँबाट बाटो जस्तो छ त, यहीँको वर्करहरूलाई होला, अथराइज वर्करहरूलाई जान मिल्ने होला।
यिनीहरूलाई मात्रै जानु मिल्ने हो क्या।
पेडिस्ट्रियन एक्सेस नो भने
वाटर सप्लाई वर्क
बाटो त छ क्यारे त्यहाँ। हो ल, अँध्यारो भयो यार।